कपडा उद्योगको यो विधिवत उद्घाटन सत्रमा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो लुम्बिनी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै आज जुन लक्ष्य र उद्देश्य बोकेर राज्यमा उत्पादन र व्यापार, स्थानीयमा सिप र यो रोजगार भन्ने मूल नाराका साथ नेपाल महिला हस्तकला कपडा उद्योगले र यसको प्रोप्राइटर अनिता खनालको नामबाट जुन यो देउखुरीवासी, विशेष गरेर लमहीवासी र सिङ्गो देउखुरीवासी आदरणीय महिला दिदीबहिनीहरूलाई आफ्ना हस्तकलाहरूलाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने उद्देश्यका साथ आज यो कपडा उद्योगको विधिवत रूपमा शुभारम्भ भएको छ। र म अत्यन्तै आयोजकप्रति नतमस्तक छु र जति बेला साथीहरू यहाँ उत्पादित भएका सामानहरू बोकेर मुख्यमन्त्री कार्यालय जानुभयो र उहाँहरूले यहाँका महिला दिदीबहिनीहरूले बुनेका ती कपडाहरू हामीलाई देखाउनु भयो। त्यसबाट म अत्यन्तै हर्षित र गौरवान्वित मैले आफूलाई ठाने, किनकि हाम्रा महिला दिदीबहिनीहरूमा सिप छ, कला छ। उहाँहरूले अवसर नपाएका कारण आज घरमा बेरोजगार भएर बसिरहनु भएको छ। उहाँ साथीहरूलाई सोधे, उहाँहरूले हामी तालिमको व्यवस्था गरेका छौँ, हामी घर घरमा ताना पुर्याउने छौँ र दिदीबहिनीहरू घरमै बसेर पनि।